सम्पूर्णलाई नमस्कार। लोकसेवा आयोगको तयार गरेर बसिरहनुहुने तपाईहरू सम्पूर्णको लागि आज म नेपालको संविधान सम्बन्धी केही जानकारी लिएर उपस्थित भइसकेको छु। लोकसेवा आयोगद्वारा लिइने जुनसुकै सेवा समूह र पदको लागि नेपालको संविधानबाट वस्तुगत र विषयगत दुवै किसिमको प्रश्न आउने भएको हुनाले लोकसेवा आयोगको तयार गरिरहनुहुने तपाईहरूको लागि नेपालको संविधान एउटा महत्त्वपूर्ण विषय हुन्छ। यही संविधान सम्बन्धी केही महत्त्वपूर्ण विषय जो चाहिँ तपाई लोकसेवा आयोगको तयारी गर्ने क्रममा अध्ययन गर्दै हुनुहुन्छ भने संविधानको अध्ययन गर्दाखेरि सबभन्दा पहिला नछुटाइकन अध्ययन गर्नुपर्ने विषयलाई आज म प्रस्तुत गर्न गइरहेको छु। संविधान सम्बन्धी अन्य विषयहरू क्रमशः अन्य भिडियोमा क्रमशः प्रस्तुत गर्दै जानेछु। आजको यस भिडियोमा संविधानको अध्ययन गर्दा सबभन्दा पहिला नछुटाइकन पढ्नै पर्ने विषयलाई मैले यहाँ समेट्ने प्रयास गरेको छु र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, यही अनुरोध गर्दै आउनुहोस् आजको यस नेपालको संविधान सम्बन्धी केही विषयगत जानकारीतर्फ लागौँ। संविधानको अध्ययन गर्दा सबभन्दा पहिला नेपालको संवैधानिक विकासक्रमलाई हेरौँ। यहाँनिर मैले यस भिडियोमा समेटिने विषयहरूलाई यसरी राखेको छु। नेपालको संविधानहरू जो 7वटा रहेको छ, अहिलेसम्म 7वटा संविधान निर्माण भइसकेको देखिन्छ। त्यसैगरी यस भिडियोमा तपाईले वर्तमान संविधानको बारेमा केही जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी नेपालको वर्तमान संविधानका विशेषताहरू, वर्तमान संविधानका भागहरू जो 35वटा रहेका छन्, वर्तमान संविधानमा भएका मौलिक हकहरू 31वटा रहेका छन्, राज्यका नीतिहरू 13वटा र संवैधानिक आयोगहरू 13वटा रहेका छन्। यिनीहरूको बारेमा यो हेडिङको रूपमा यिनीहरूको अध्ययन गरिसकेपछि फेरि यिनीहरूभित्र रहेको विषयलाई मसिनो रूपमा हामी अर्को भिडियोमा क्रमशः प्रस्तुत गर्दै लानेछौँ। आजको यो भिडियोमा यी विषयहरूमा मैले जानकारी दिने कोसिस गरेको छु। सबभन्दा पहिला नेपालको संवैधानिक विकासक्रम। संवैधानिक विकासक्रममा सबभन्दा पहिला नेपाल सरकारको वैधानिक कानुन 2004 नेपालको संवैधानिक इतिहासमा यो पहिलो संविधान हो र दोस्रो नेपालको अन्तरिम शासन विधान 2007, त्यसैगरी तेस्रोमा नेपाल अधिराज्यको संविधान 2015, त्यसैगरी चौथोमा नेपालको संविधान 2019 र पाँचौंमा नेपाल अधिराज्यको संविधान 2047, छैटौंमा नेपालको अन्तरिम संविधान 2063 र सातौंमा नेपालको संविधान भनिएको छ र यसको पछाडि चाहिँ कुनै पनि साल लेखिएको छैन। र यसरी नेपालको संवैधानिक इतिहासमा 7वटा संविधान निर्माण भएको देखिन्छ भने यो नेपाल सरकारको वैधानिक कानुन 2004 चाहिँ निर्माण मात्रै भयो, यो कार्यान्वयन भएन। नेपालको इतिहासमा एकलौटी जहानिया लामो राणा शासनको अन्त्य गर्नका लागि निर्माण गरिएको पहिलो यो संविधान कार्यान्वयन हुन नपाई कार्यान्वयन हुन नसकेको देखिन्छ। अब वर्तमान संविधान 2072 असोज 6 गतेदेखि कार्यान्वयन भएको छ र यसको भाग 35 धारा 308 र 9 अनुसूची रहेको। संविधानको अध्ययन गर्दा छुटाउनु नहुने पहिलो विषय भनेको यसको विशेषताहरू। वर्तमान संविधानको केही विशेषताहरूलाई यसरी बुँदागत रूपमा प्रस्तुत गरिएको छ। सबभन्दा पहिला संविधान सभाबाट निर्माण गरिएको यो पहिलो संविधान हो। संविधान निर्माण गर्ने विभिन्न विधिहरू हुन्छन्, त्यसमध्ये संविधान सभाबाट निर्माण गरिएको चाहिँ यो संविधान भएको हुनाले यसको पहिलो विशेषताको रूपमा यहाँ राखिएको छ। त्यसैगरी दोस्रोमा 35 भाग, 308 धारा र 9 अनुसूची सहितको एउटा बृहत संविधानको रूपमा रहेको छ। त्यसैगरी सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सरकार रहने व्यवस्था यसले गरेको छ। र अर्को विशेषताको रूपमा सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहने भनिएको छ। यो यसलाई अर्को विशेषताको रूपमा लिन्छ। त्यसैगरी धर्मनिरपेक्षता र समावेशितामा जोड दिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था रहने परिकल्पना यस संविधानले गरेको छ र हामी चाहिँ अहिले कार्यान्वयनको अवस्थामा पनि छौँ। त्यसैगरी 7 प्रदेशको सङ्घीय संरचना रहेको छ। प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरेको छ। त्यसैगरी गैर आवासीय नागरिकताको व्यवस्था गरिएको छ। त्यसैगरी तेस्रो लिङ्गीलाई पहिलो पटक कानुनी मान्यता, संवैधानिक मान्यता दिइएको छ। त्यस्तै स्वतन्त्र र एकीकृत न्याय प्रणाली अवलम्बन गरिएको छ।
धर्मनिरपेक्ष राष्ट्रको रूपमा राखिएको छ। मौलिक हक सम्बन्धी फराकिलो व्यवस्था गरिएको छ, जो 31वटा मौलिक हकको व्यवस्था गरिएको छ यस संविधानमा। त्यसैगरी नागरिक कर्तव्यको व्यवस्था गरिएको छ। मौलिक हक नागरिक हकको मात्र कुरा थियो, यस संविधानले नागरिक कर्तव्यको पनि व्यवस्था गरेको छ। त्यसैगरी समानुपातिक निर्वाचन प्रणालीलाई अवलम्बन गरिएको छ। यसरी संविधानमा भएका विभिन्न विशेषताहरूमध्ये मुख्य मुख्य विशेषतालाई यसरी यहाँ समेट्ने प्रयास गरेकी छु। यस संविधानको जम्मा 35 भागहरू रहेका छन्। यी 35 भागमा कुन कुन भागमा के के छ भनेर सबभन्दा पहिला तपाईले बुझ्न जरुरी हुन्छ। यसलाई 35वटा भागलाई क्रमशः तपाईले अध्ययन गरेर यसलाई सम्झेर लेखेर नहेरिकन लेख्न सक्ने जब हुनुभयो त्यसपछि अनि यसको भित्री भागमा प्रवेश गर्दाखेरि तपाईलाई धेरै सजिलो हुन्छ। त्यही सजिलोको लागि मैले यो 35 भागलाई यहाँ सर राखिदिएको छु। सबभन्दा पहिला भाग 1 मा प्रारम्भिक, भाग 2 मा नागरिकता, भाग 3 मौलिक हक र कर्तव्य, भाग 4 राज्यको निर्देशक सिद्धान्त तथा नीति, यहाँ दुईटा राज्यका भएछ, राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व, भाग 5 राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, भाग 6 राष्ट्रपति र उपराष्ट्रपति, भाग 7 संघीय कार्यपालिका, 8 संघीय व्यवस्थापिका, 9 संघीय व्यवस्थापन कार्यप्रणाली, 10 संघीय आर्थिक कार्यप्रणाली। यसलाई चाहिँ तपाईले सम्झनको लागि 7 देखि 10 सम्म चारवटा चाहिँ संघीय, संघीय, संघीय र यतापट्टि कार्यपालिका, व्यवस्थापिका, व्यवस्थापन कार्यविधि, आर्थिक कार्यप्रणाली, यसरी सम्झिनुभयो भने सजिलो होला। चारवटा संघीय, पछाडि चाहिँ कार्यपालिका, व्यवस्थापिका, व्यवस्थापन कार्यविधि, आर्थिक कार्यप्रणाली। र भाग 11 मा न्यायपालिका, भाग 12 महान्यायाधिवक्ता, भाग 13 प्रदेश कार्यपालिका। यहाँ संघीय कार्यपालिका, संघीय व्यवस्थापिका भने जस्तै प्रदेशमा पनि भाग 13 मा प्रदेश कार्यपालिका, यहाँको जस्तै एउटै हो, अगाडि संघीय र प्रदेश मात्रै फरक हो। यसरी सम्झिनुभयो भने तपाईहरुलाई सजिलो हुन सक्छ। संघीय कार्यपालिकाको ठाउँमा प्रदेश कार्यपालिका, प्रदेश व्यवस्थापिका, प्रदेश व्यवस्थापन कार्यविधि र भाग 16 मा प्रदेश आर्थिक कार्यप्रणाली। 17 मा स्थानीय। क्रमशः यसरी सम्झन सजिलो होस्, सङ्घ, प्रदेश अनि बीचमा न्यायपालिका र महान्यायाधिवक्ता, त्यसपछि फेरि प्रदेश अनि स्थानीयको कुरा छ। भाग 17 स्थानीय कार्यपालिका, सेम माथिको जस्तै प्रदेशको ठाउँमा स्थानीय भनेर स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका, स्थानीय आर्थिक कार्यप्रणाली। यहाँ माथिको चाहिँ प्रदेश व्यवस्थापन कार्यविधि र सङ्घीय व्यवस्थापन कार्यविधि जो छ स्थानीयमा चाहिँ त्यो छैन। र भाग 20 मा तीनवटैको सम्बन्ध, सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्ध भाग 20, यसरी खण्डीकृत गरेर सम्झनु होला। 20 मा त्यो भयो। त्यसपछि तपाईले अब 21 बाट एकैचोटि 27 सम्म चाहिँ संवैधानिक आयोगहरू भनेर सम्झिनु भयो भने सजिलो होला। 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, 22 महालेखा परीक्षक, 23 लोकसेवा आयोग, 24 निर्वाचन आयोग, 25 राष्ट्रिय मानवाधिकार आयोग, 26 राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र 27 अन्य आयोगहरू। यो अन्य आयोगमा फेरि बाँकी 7वटा आयोगहरूको व्यवस्था गरिएको छ। अन्य आयोग पछि भाग 28 राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, 29 राजनीतिक दल सम्बन्धी व्यवस्था, 30 सङ्कटकालीन अधिकार, 31 संविधान संशोधन, 32 विविध, 33 संक्रमणकालीन अधिकार, 33 संक्रमणकालीन अधिकार भइसकेपछि 34 मा परिभाषा र व्याख्या, भाग 35 संक्षिप्त नाम, प्रारम्भ र खारेजी। यसरी 35वटा भाग रहेका छन्। यसलाई चाहिँ तपाईलाई एकैचोटि अध्ययन गर्दाखेरि पढ्न सम्झन अप्ठ्यारो भयो भने मैले यहाँ सम्झनाका लागि तपाईहरुको लागि यो प्रत्येक भागको पहिलो अक्षरलाई टिपेर एउटा सूत्रात्मक संरचना तयार गरिदिएको छु। यदि तपाईहरुलाई यो सजिलो लाग्छ भने यो विधि पनि अवलम्बन गर्न सक्नुहुनेछ। जस्तै भाग 1 मा प्रारम्भिक थियो, त्यही अनुसार प्रारम्भिक, नागरिकता, मौलिक हक, राज्यको दायित्व, नीति तथा सिद्धान्त भनेर यसरी, अनि राज्यको संरचना, राष्ट्रपति, उपराष्ट्रपति एवं तरिकाले पहिलो पहिलो अक्षरलाई लिएर प्राणामौ रा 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 स स स।
पहिलो पहिलो अक्षरबाट प्राणामौ रा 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 स स स सन्या, यहाँ मैले अघि माथि पनि प्रस्तुत गरिसकेको छु, तीनवटा रा रा र यो स स स चारवटा स, सङ्घीय व्यवस्थापिका, सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापन कार्यविधि, यसो गरेर चारवटा सङ्घीय छ। त्यसपछि न्यायपालिका र महान्यायाधिवक्तापछि फेरि चाहिँ सम्झन सजिलो होस् भनेर मैले प्रचार भनिदिएको छु, किनभने प्रचार भन्ने शब्द आयो भने सम्झन सजिलो हुन्छ भनेर। तर यसको खास अर्थ चाहिँ यहाँ प्रदेशको बारेमा चारवटा कुरा, प्रदेशको भाग 13 देखि भाग 16 सम्म, भाग 13 देखि भाग 16 सम्म प्रदेश चाहिँ चारवटा भनेको प्रदेश कार्यपालिका, प्रदेश व्यवस्थापिका, प्रदेश व्यवस्थापन कार्यविधि र प्रदेश आर्थिक कार्यप्रणाली भनेर प्रदेशको चारवटा कुरा छ। त्यसपछि स्थातीन भनेको चाहिँ स्थानीय कुरा, भाग 17 देखि भाग 19 सम्म चाहिँ स्थानीयको कुरा छ। जसरी माथि सङ्घ र प्रदेशको थियो त्यसै गरी जस्तो स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका र स्थानीय आर्थिक कार्यप्रणाली भनेर स्थातीन प्रचार स्थातीन। सङ्घ 1 भनेको चाहिँ अहिले यो सम्झनालाई सजिलो होस् भनेर मात्रै हो। सङ्घ 1 हाम्रो प्रदेश 7 स्थानीय 753 भनेर जो हामी पढ्ने अभ्यास छ त्यसलाई सम्झिन सजिलो होस् भनेर मात्रै। तर यसको यहाँ खास अर्थ चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहबीच अन्तर सम्बन्ध यो भाग 20 को कुरा हो। अब यहाँ अमलोनी रारा भन्ने छ, यो चाहिँ भाग 21बाट भाग 27 सम्म छ, सरी भाग 26 सम्म रहेको छ। अमलोनी रारा भाग 25 सम्म यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यहाँबाट चाहिँ तपाईँको यो संवैधानिक निकायहरू सुरु भएर असम्म आउँछ। अमलोनी रारा अ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, अन्य आयोग भनेर बाँकी अन्यको 6वटा 7वटा आयोग छ जो तल अहिले हामी प्रस्तुत गर्छौँ। त्यसपछि रारा भनेर दुईटा कुरा छ, राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था र राजनीतिक दल सम्बन्धी व्यवस्था समस, यसो भनेर यो प्रत्येक भागको पहिलो अक्षर टिपेर 35वटा बनाइएको छ। यदि तपाईँलाई सजिलो लाग्छ भने तपाईँले यसलाई अवलम्बन गर्न सक्नुहुनेछ। त्यसपछि संविधानमा अर्को सबभन्दा पहिला अध्ययन गर्दा छुटाउनै नहुने कुरा संविधानमा भएका मौलिक हकहरू। नेपालको वर्तमान संविधानमा धारा 16 देखि धारा 46 सम्म जम्मा 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ, जसलाई चाहिँ यसरी यहाँ प्रस्तुत गरिएको छ। धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17 स्वतन्त्रताको हक, 18 समानताको हक, 19 सञ्चारको हक, 20 न्याय सम्बन्धी हक, 21 अपराध पीडितको हक, 22 यातना विरुद्धको हक, 23 निवारक नजरबन्द विरुद्धको हक, 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक, 25 सम्पत्तिको हक, 26 धार्मिक स्वतन्त्रता, धारा 27 सूचनाको हक। संयुगले यसभन्दा अगाडिको नेपालको अन्तरिम संविधान 2063 मा पनि त्यसको धारा 27 मा सूचनाको हक थियो। वर्तमान संविधानको पनि धारा 27 मै सूचनाको हक छ, एउटा सम्झन सजिलो होस् भनेर पनि। त्यसपछि 28 गोपनीयताको हक, 29 शोषण विरुद्धको हक, 30 स्वच्छ वातावरण सम्बन्धी हक, 31 शिक्षा सम्बन्धी हक, 32 भाषा तथा संस्कृति सम्बन्धी हक, 33 रोजगारीको हक, 34 श्रम सम्बन्धी हक, 35 स्वास्थ्य सम्बन्धी हक, 36 खाद्य सम्बन्धी हक, 37 आवास सम्बन्धी हक, धारा 38 महिलाको हक, 39 बालबालिकाको हक, 40 दलितको हक, 41 ज्येष्ठ नागरिकको हक, 42 सामाजिक न्यायको हक, 43 सामाजिक सुरक्षाको हक, 44 उपभोक्ताको हक, 45 देश निकाला विरुद्धको हक, 46 संवैधानिक उपचारको हक। यसरी धारा 16 देखि 46 सम्म जम्मा 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। यसलाई चाहिँ तपाईँले संविधानको अध्ययन गर्ने क्रममा सबभन्दा पहिला चाहिँ यसलाई सरर आउने, लेख्न सक्ने बन्नुपर्छ। त्यसको लागि यो सहज छैन तर असम्भव पनि छैन। के गर्न सकिन्छ भने यदि तपाईँलाई गाह्रो हुन्छ भने यो एउटा विधि पनि अपनाउन सक्नुहुन्छ, जस्तो यो पहिलो पहिलो अक्षरबाट, किनभने अब अत्यन्तै धेरै लामो विषयलाई चाहिँ अब सूत्र नबनाई सम्भव पनि हुँदैन। कतिपयमा सूत्र लाएर, कतिपयमा सम्झेर विभिन्न टेक्निक अपनाउनु पर्ने हुन्छ तपाईँले, किनभने लोकसेवा आयोगको तयारी गर्दाखेरि धेरै विषयको चाहिँ ज्ञान राख्नुपर्ने भएको हुनाले त्यसलाई चाहिँ स्टडी गर्ने क्रममा विभिन्न टेक्निक लगाएर व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसको लागि सजिलो यदि तपाईँलाई लाग्छ भने यसलाई यो पहिलो पहिलो अक्षरलाई मैले यसो बनाएको छु, ससो स सन्या, यहाँ पहिलो पहिलो अक्षरलाई यसरी राखिएको छ, ससो स सन्या अयानिछु सदासु गोसो सोसी भारो श्रम, श्रम सम्बन्धी भन्ने चाहिँ यो श्रम भन्ने यहाँ श्र र म को पुरै अर्थ नखोज्नु होला, श्रम नै भनेर एकैचोटि राखिदिएको छ, किनभने श्र मात्रै भन्न अप्ठ्यारो हुने भएको हुनाले श्रम। सो खा आमबाद जेसा साउ देशम भनेर 31वटा छ। यसलाई तपाईँले सजिलो भयो भने यो तरिकाले पनि सम्झन सक्नुहुनेछ। त्यसपछि संविधानमा अर्को छुटाउनै नहुने विषय भनेको राज्यको नीतिहरू। यसको आधारमै राज्यले आफ्नो नीतिहरू निर्माण गरेर कार्यान्वयन गर्छ। यो मूल नीतिहरू कुन कुन विषयमा के गर्ने भन्ने सम्बन्धी व्यवस्था यसलाई चाहिँ संविधानको धारा 51 मा राखिएको छ। धारा 51 को क देखि लिएर ढ सम्म जम्मा 13वटा नीतिहरू छ। यसलाई म क्रमशः प्रस्तुत गर्न गइरहेको छु। सबभन्दा पहिले कमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, कृषि र भूमि सुधार सम्बन्धी नीति, विकास सम्बन्धी नीति, त्यसपछि प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति, नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति, श्रम सम्बन्धी तथा रोजगार सम्बन्धी भएछ, यो चाहिँ श्रम तथा रोजगार सम्बन्धी हो। श्रम तथा रोजगार सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति भनेर जम्मा यो 13वटा नीति छ। यो नीतिलाई पनि तपाईले सरर लेख्न सक्ने बनाउनुपर्छ र सम्झनको लागि मैले माथि उल्लेख गरे अनुसार नै पहिलो पहिलो अक्षर राखिदिएको छु। यदि तपाईलाई यो सजिलो भयो भने यही विधि र सूत्र अपनाउन सक्नुहुनेछ, जसलाई चाहिँ रा रा स अक्री बी प्राण श्रम सान्या प अ भन्ने छ। यदि सजिलो भयो भने यसरी नै सम्झाउनु भए पनि हुन्छ। त्यसपछि संवैधानिक निकायहरू राज्य सञ्चालनमा स्वतन्त्र तरिकाले काम गर्ने र राज्यका प्रमुख अङ्गहरूले गरेको कामलाई खबरदारी गर्नका लागि संविधानमा नै व्यवस्था गरिएको निकाय संवैधानिक निकाय हो र यो वर्तमान संविधानले तपसिल बमोजिमको निकायलाई संवैधानिक निकायको रूपमा राखेको छ। पहिलो अघि हामीले विभिन्न भागको कुरा गर्दा पनि भनेको छौँ, यसरी नै यहाँ भाग 21 मा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनिसकेको छौँ। ती नै क्रमशः भाग 21, 22, 23, 24 हुँदै जान्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र अन्य आयोग भनेको छ। ती अन्य आयोगहरूमा चाहिँ फेरि थप 7वटा आयोगहरूलाई राखिएको छ। ती 7वटा आयोग भनेको राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग। यी आयोगहरूलाई उस्तै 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 लाग्ने भएर सम्झन गाह्रो हो भने पहिला महिला सम्झिदिने, त्यसपछि एउटा दलित, यो महिला र दलित मिलेर समावेशी बन्यो, समावेशी आयोग। र पहाडतिर बसोबास गर्ने हुन्छन् प्राय जनजातिहरू, त्यो पहाड सम्झिदिनु भयो हुन्छ, आदिवासी जनजाति आयोग पहाड। त्यसपछि मधेसतिर क्रमशः झर्दिने मधेसी आयोग, त्यसकै छिमेकीमा थारू हुन्छ थारू आयोग, त्यसकै छिमेकीमा मुस्लिम हुन्छ मुस्लिम आयोग। यसरी नेपालको संविधान सम्बन्धीको यो पहिलो भिडियोमा मैले यति कुरालाई समेटेँ। क्रमशः अन्य भिडियोमा पनि समावेश गर्दै जाने नै छौँ। तपाईको रिकलको लागि एकचोटि हेरौँ, हामीले के के हेऱ्यौँ भन्दाखेरि संवैधानिक निकायहरू हेऱ्यौँ, राज्यको नीतिहरू 13वटा रहेछ यो हेऱ्यौँ। त्यसपछि हामीले मौलिक हकहरू 16 देखि 46 सम्म 31वटा हकहरू हेऱ्यौँ। त्यसपछि हामीले यो 35 भागहरू, संविधानको 35 भागहरू हेऱ्यौँ। त्यसपछि हामीले वर्तमान संविधानको विशेषताहरू हेऱ्यौँ। त्यसपछि यो संविधान लागू भएका यसका भाग, धारा र अनुसूची, त्यसपछि विकासक्रमको कुरा हेऱ्यौँ। यसरी आजको यस भिडियोमा तपाईले नेपालको संविधानहरू 7वटा, नेपालको वर्तमान संविधानको थोरै जानकारी, त्यसमा नेपालको वर्तमान संविधानका विशेषताहरू, संविधानका 35 भागहरू, वर्तमान संविधानमा भएका मौलिक हकहरू, राज्यका नीतिहरू र संवैधानिक आयोगहरू। अब यो एउटा प्रमुख विषयहरूलाई पहिलो भिडियोमा यति समेटे। दोस्रो भिडियोमा पुनः हामी संविधानको बारेमा क्रमशः प्रस्तुत गर्दै जानेछौँ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु।
धन्यवाद, नमस्कार।